यो सिंखेचाको धारो भन्ने यो के दाइ? यहाँ पहिला नै आउनुभएको थियो पानी खान? सानोमा आउनुहुन्थ्यो?
कपडा धुन, नुहाउन, धुवाउन यहीँ आउने हामीहरू, के अरे उहाँबाट माथिबाट।
पहेँटाबाट है। आनन्द छ नि, चिसो छ है पानी त। यो चाहिँ लभली पोखरी हो कि दाइ, यो जुन देख्नुभयो नि, यो अहिले यहाँ पहिला एउटा पोखरी थियो, त्यसलाई फेरि बनाएर त्यसलाई चाहिँ अहिले लभली पोखरी भनेर लभको आकारमा चाहिँ यो पोखरी पनि बन्यो कि, बुझ्नुभयो? यसरी गर्दाखेरि यो हेर्दा लभको आकारमा छ। र कस्तो लाग्यो पोखरी?
यो पानी
यो खानेपानी हो, त्यो जैसियो धारो भन्ने त्यहाँको थियो नि, त्यो धाराको पानी हो।
5
मिठो छ यो पानी पनि। यो गाउँको चेन्ज पाउनुभयो नि बाटोघाटोहरू?
पुरै।
यो आजभन्दा कति वर्ष अगाडि आउनुभएको थियो हजुर?
घर 35 वर्ष, 35 वर्ष पहिले आएको।
ए
35 वर्षको यहाँ एउटा पनि घर छैन, सबै चेन्ज भएको।
सबै है।
एउटा घर छैन।
भनेपछि पहिलाको जस्तो घर तपाईँले देख्नु भएन। 35 वर्षमा आउँदाखेरि यो बाटो थिएन, यस्तो रमाइलो
के को बाटो हुने हो यहाँ? कुनै पनि थिएन।
बाटो, पिचहरू यताउतै थिएन, यस्ता केही बनेको थिएनन्।
यस्ता पनि केही पनि केही बनेको छैन सडक। कुनै घरमा टिन थिएन।
टिन थिएन।
ऊ एउटा घर देखियो त्यही सङ्ग्रहालय जस्तो, त्यो खरानी घरको घर, त्यस्तो झुप्पड झापडी घर हुन्थ्यो। अहिले घरमा मोटरसाइकल छ, मान्छेको कार छ, सबैको घर कि ढुङ्गाले छ कि टिनले छाएको छ।
हजुर, खरको जस्तो। हो, भनेपछि त गाउँमा त धेरै परिवर्तन देख्नुभयो।
हो, धेरै
यहाँको हावापानी कस्तो लाग्यो अहिले र पहिला थोरै फरक पाउनुभयो कि त्यस्तै छ?
फरक भने देखियो। यो बेलामा उहाँ जाडो हुन्थ्यो अहिले पहाडमा पहिला, अहिले यहाँ पनि गर्मी छ। अहिले अलिक घाममा पसिना आएको छ हेर्नु।
यहाँ त बिहान तुवालो लाउनु न कि?
त्यो त उहाँ यो पहिले पनि लाग्दैन थियो, किनभने यो पहाडी क्षेत्रमा लाग्दैन त। यो सबै तुवालो जति तल जान्छ कि बजारमा, कमले बजारतिर लाग्छ, अर्गौँदीमा लाग्छ, घोचो एरियामा लाग्छ, यहाँ अलि लाग्दैन।
हो हो, त्यही त।
यहाँ त मौसम घाम उदाउने बित्तिकै पहिले पनि साफ देखिन्थ्यो कि अहिले। तर यस्तो मैले खास यहाँ आएको यो बाटो हेर्नको लागि,
बाटोघाटोहरू।
कसरी बनायो यार त्यो बाटो, त्यहाँ सम्भवै थिएन भनेर हेर्न आएको।
हो त नि, अर्को
कसैको घरहरू के नोक्सान भयो कि भन्दा आखिर कसैको घरको पनि नोक्सान भएको रहेछ। बहुत राम्रो सफाइको हिसाबले काम भएको रहेछ।
छैन, त्यस्तो छैन।
बाँसको गाँच उस्तै छन्, खोलाहरू उस्तै छन्।
छन् छन् छन्।
दियोस् घर परिवर्तन भए, उनीहरूको रहनसहन परिवर्तन भयो। अब दिशाहरू जम्मै बाटोभरि दिशै दिशामा हिँड्नु पर्छ।
थियो हुन्थ्यो भने अहिले सरसफाइ भएको पाउनुभयो।
अहिले सफाइ छ, त्यही देख्नु पाइयो राम्रो।
के परिवर्तन भयो? भनेपछि कतिसम्म पढ्नुभयो यहाँ?
यहाँ मैले 8सम्म पढेँ, त्यसपछि इन्डियामा गएर पढेँ फेरि।
ए 8 कक्षा पढ्नुभयो, अनि इन्डिया पढ्नुभयो, वहीँ सर्भिस भयो, अनि रिटायर हुनुभयो होइन? ओइल कम्पनी हजुरको नि होइन?
होइन, निजामती हो, केन्द्र सरकारको।
निजामती कम्पनी। यो के भने यो टुरे पसल हो कि पहिलाको? ए
पुरै पसल हो। यहाँ हामीहरूले पिपलगेडी मिठाईहरू किन्ने गर्थ्यौँ। आज हेर चौतारो भएको रहेछ। यो यस्तो होला सोचिएको थिएन। यसको तल बारीहरू थियो। आज हेर त टुरे पसललाई,
यहाँनिर थियो पसल।
यहाँ हो त नि, यहाँ टुरे पसल थियो, नामै टुरे थियो। एउटा अकेलो पसल भएको हुनाले आज हेर कस्तो मजाको ठाउँ, मान्छेलाई बस्नु चौतारो बिसाउने, बर पिपलका बुटाहरू लगाउनु भएको रहेछ।
अनि यो चाहिँ घोक्राहरू खन्ने नि यहीँ हो कि, बुझ्नुभयो? अब यहाँबाट यता ठुला खेत होइन, उता देवलको मन्दिर,
क्या शानदार होइन, अकालथोक ल्याएर कति मजाको देखिन्छ।
उता देवलको थान देखियो नि,
अकालथोक घट्यो भनेर मैले सोचेको थिएँ, जनसङ्ख्याहरू सबै मधेस पोखरा गयो भनेको झन् वृद्धि भएको रहेछ। के घट्ने, झन् बढेको पो रहेछ।
बढेको रहेछ हो।
हाम्रो एउटा बाहुनको
यी पहेँटा यो हो कि? पहेँटा नि, पहेँटा, पहेँटा त्यो भयो पहिलाको हाम्रो घर हो त्यो भयो
यो होइन, पहट अलि जोखिम ठाउँमा छ कि, अलि जोखिम ठाउँमा छ पहट।
है।
त्यो अरू अरूको तुलनामा यो अलि जोखिम ठाउँमा छ हेर्नु, भूगर्भ हिसाबले पनि, भूगोलको हिसाबले पनि।
त्यही त। हस्,
गाउँको दाइ
गाउँको दाइ हो।
हो, कस्तो छ पनि। अझ बाटो खै त जग्गा जग्गा बाटो बनाएको छ यार। अहिले पहाड भनेर क्या नि जम्मै ठाउँबाट बाटो निकालिदिएको।
बाटो त चारैतिर खोज्यो नि दाइ।
कताबाट कताबाट निकालेर हुन्छ, कताबाट अर्घौँदीबाट निकालेर हुन्छ कि उताबाट निकालेर हुन्छ कि उक्लेबाट निकालेर हुन्छ कि अनि त्यो तङ्खुबारीबाट निकालेर हुन्छ कि। बाबा हो नि, हाम्रो जमानामा मान्छे हिँड्नु दुई खुट्टाले हिँड्नु सक्दैन थियो, अहिले गाडी हिँड्ने बाटो जग्गा जग्गा बनाएको छ।
हो, पुनारी भन्ने।
ऊ लास्टको
यहाँ फेरि तलको अझ उताबाट हेर्नुपर्छ।
यो
हो, त्यो पूर्णारी हो। ऊ तलको त्यो गौडामुख यो गोरु भएको त यहीँ नजिकै माथिल्लो खेत भयो नि त, योभन्दा अलिक तल्लो हो क्या पूर्णारी।
त्यो गोरु भएको? ए, त्यही त। यहाँ त बाँदर पहिला
हो ती पाउका बुटाहरू देखियो नि, ती पाउका बुटाहरू देखिएको पूर्णारी हो कि।
त्यो बेला त बुट्टाहरू थिएन यहाँ त।
अहिले भयो पुरै जङ्गलै भयो कि गाउँ।
अहिले त्यो बेलामा खेतीको ठाउँमा बुटै थिएन कि कुनै पयमका बुट्टाहरू सबै यिनीहरूले खान लिएर गएका फलहरूले ती गेडाहरूले उम्रेर हो लगाएका त होइनन् होला, तर यो बुटै थिएन कि त्यो बेलामा।
बिस्तारै बिस्तारै खेतहरूमा पनि बुटा आउनु लाग्यो। थिएनन्। पुरै गाउँै जङ्गल भइसक्यो र।
बुटै थिएन, यस्तो घाँस पनि थिएन। अरू अरू घाँस त आउँथ्यो तर त्यस्तो घाँस आउँदैन थियो। अहिले त पुरा उ भएको छ। सबैका घर चेन्ज भएका छन्, बाटो पक्की भएको छ, प्रतीक्षालयहरू बनेका छन्, जग्गा जग्गा चौतारो बनेको छ। जहाँ पहिला दोकान थिए त्यहाँ अहिले चौतारा बनेका छन्। राम्रो राम्रो सटर हालेर मान्छेले पक्की घर सिमेन्टीहरू लगाएर बनाएका छन्। कुनै घर खरको यो एउटा दुईवटा घर पनि देख्न पाइएन। कुनै कुनैले अब बेचेर गएको भत्काउन नपाएर मात्रै ती सङ्ग्रहालय जस्तो भएर बसेको छ, नत्र भने सबैको घर पक्की छ। पहाडमा एकदम सुन्दरता छ, सबै राम्रो छ, हर मजाका घर पक्कीहरू छ। र यस्तो पहाडमा धकालथुकमा यस्तो विकास हुन्छ भन्ने थाहा भएको भए त सायद म त जाने थिइनँ होला। अब हामी त अब भरपेट खान नपाएर गएको। अब यहाँ त अहिले के खाऊँ र के लाम छैन, बरु आएर कति खान्छन् त्यो भइसकेको छ। मान्छेलाई कसैको घरमा पनि पाहुना आए पनि खुसी आनन्द छ। कोही पनि पहिला त किन पाहुना आए पनि किन हुन्थ्यो भन्नुपर्ने स्थिति थियो। अहिले धकालथुक यस्तो त राम्रो भएको रहेछ, सबै मिलिजुली तरिकाले मिलेका छन्। कोदो पनि एकदम राम्रो भएको छ, धान पनि राम्रो हुँदो रहेछ। तर एउटा कुरो दुईवटा के देखेँ भने यहाँ एउटा धानको बिउ र एउटा भैँसीको नसललाई चेन्जलाई फेर्नुपर्छ, किन भैँसी उयो पहिल्यै पहाडिया जस्ता त्यस्तै रहेछ अहिले पनि पहाडिया भैँसी। मुर्रा भैँसी मेरो पालामा पनि गुरुङहरूले लिएर आएका थिए, तर यहाँ त्यसको विकास भएको रहेछ। हुनसक्छ यहाँको हावापानीमा त्यसलाई राम्रोसँग भएन होला, नत्र भने त्यो भैँसी र एउटा यहाँ धानको बिउ फेर्नुपर्छ, बाँकी केही चिज सबै ठिक छ। अब वनस्पति सरकारले सहयोग गर्ने भने बहुत राम्रो पनि छ। अब हर चिज नयाँ नयाँ खेतीहरू हुन्छन्, तरकारीहरू हर घरमा हर चिज पाइन लागिसकेको छ अहिले। पहिला हाम्रो बेलामा उयो खालि खाए साग थियो र साग र घिरिम्लो, अहिले केही थिएन। अहिले त हर तरकारी फल्न लागेको छ। ल बहुत राम्रो छ। अब पञ्चमूल जाने हो, पञ्चमूल गएपछि अनि फेरि भनौँ ल उहाँबाट।
हस्,
पहिला म जब मामा कहाँ गएँ नि,
कहीँ सहरमा पनि गुहार दिने यस्तो जमाना।
यो वडा कार्यालय हो दाइ,
यो उड्ने कार्य
यो त वडा कार्यालय, वडा नम्बर 1 आँधीखोला गाउँपालिकाको यो हो है।
ए
तपाईँहरू पढ्दाखेरि त पञ्चमूल कस्तो थियो थाहा भएन, अहिले यस्तो छ। हामी पढ्दाखेरि पनि यो थिएन पञ्चमूल, पुरै चेन्ज भयो।
थिएन
र यो पञ्चमूल अब यहाँ भवन गएर हेर्नुभयो भने तपाईँ छक पर्नुहुन्छ दाइ। ल हेर्नु, त्रिसहित होइन, नमुना माध्यमिक विद्यालय पञ्चमूल, आँधीखोला 1 पञ्चमूल स्याङ्जा, स्थापना विक्रम सम्वत 1987 मा भएको गेट भयो।
पुरै भत्काएर बनाइसक्यो। यतापट्टि बढाएको रहेछ कि उता ऊ त्यो बाटो थियो पहिला, यो बाटो थिएन, यो नयाँ बाटो बनाएको रहेछ।
यो बाटो नयाँ। ल जाम हिँड्नु चौतारीतिर। मन्दिर छ नि दाइ, यो पहिल्यैको मन्दिर हो, हजुरकै पालाको मन्दिर हो। यसलाई अगाडिबाट थियो दाइ, सानो सानो मन्दिर त थियो हजुरको पाला नि।
होइन मन्दिर थिएन त्यो बेलामा, थिएन।
यो शिवालयको मन्दिर त पहिल्यैबाट हो कि।
होइन स्कुल भने यो राम्रो दामी बनाएको छ ग्राउन्ड।
ल अब हजुरले अब यहाँको ग्राउन्डको के फरक पाउनुभयो
यहाँ हो हामीहरू फुटबलहरू खेल्ने गर्छौँ।
यसमा?
यही ग्राउन्डमा हामीहरू खेल्ने भन्नु
ए फुटबल पनि खेल्नुहुन्थ्यो
भन्नु होइन। आधा दिन बस्न मिल्छ भने बसौँ के अरे, के भयो त नि फेरि, नत्र त्यतिखेर जाम्ला म पोखरा भोलि। यताबाट नि त गाडीको त्यो त यस्तो आज पनि सोचिएको थिएन कि पञ्चमूलको ग्राउन्डमा बस आउला भन्ने कुरा।
यसरी होइन होइन त?
आज बस आएको छ पञ्चमूलको ग्राउन्डमा। यो पनि एउटा
विकास हेर्नु, अब गाउँका गाडीहरू आउन लाग्यो, हेर्नु गाडीहरू जान लाग्यो, कोही कोही आउन लाग्यो।
गाडीहरू जाने आउने फेरि होइन।
एउटा गाडी जान लाग्यो पोखरा।
यहाँ एउटा गाविस बनाएको थियो कि यही हो पञ्चमूलको धारा, पाँचवटा धारा भएको।
यो पाँच धारे यहाँ थियो दाइ, यहाँ अझै पनि अवशेष छ होइन। ऊ आएको ती त्यो तलको यहाँबाट हामी झरेर यहाँ थियौँ, पाँच धारे थियो कि यहाँ अझै पनि अवशेष छ क्या यहाँनिर है। अनि त्यसपछि अहिले तल लैएको छ, त्यो पोखरी भयो। यसलाई यहाँ लिफ्टिङ गरेर यहाँ टङ्कीबाट सङ्कलन गरेर वहाँ गएको पानी चाहिँ स्कुलमाथि, अनि त्यहाँबाट तपाईँको गाउँभरि यो स्कुलभरि डिस्ट्रिब्युट छ पानी। यो गाउँभरि यही पानीले पुगेको छ। धेरै ठुलो मूल छ, हेर्नु न यहाँ पानीको स्रोत कति छ, त्यो आवाजै सुन्नु न होइन, त्यसरी छ।
छ। यो प्रकृतिक आएको उहीँबाट आएको है।
उहीँबाट आएको। अब त्यो रुखसम्म जाम त हिँड्नु।
यही रुखमा हो। यहाँ पर मलाई त्यही बेलामा व्रतबन्ध गरिएको थियो। यहाँ यही बुटाको मुनि बसेर मैले त्यो जपर्ने मन्त्र सिकेको हो क्या। यहाँ
ए यहीँ हो तपाईँले सिकेको त्यो मन्त्र?
मतलब बसेर मलाई गुरुले सिकाउनु भएको थियो कि, अनि एउटा कागजमा ल्याएर मैले यहाँ जपिराख्थेँ कि
हजुर, यसमा बसेर होइन, यो रुखमा।
त्यो मन्त्र।
यो रुखको इतिहास चाहिँ तपाईँको ठुलो छ है।
यहाँ एउटा यो बुटो,
जहिले पनि पञ्चमूल भनेपछि स्कुल भनेपछि यो रुख चाहिँ जहिले पनि सम्झिनुहुन्छ होला यसरी बसेको।
यो बुटो पहिला के ग्राउन्ड नबढाउने बेलामा तलबाट यसको फेद थियो। यो किनभने तलबाट यसको फेद बहुत ठुलो थियो कि, धेरै नै ठुलो थियो, तलैबाट थियो।
ए तलैबाट
यसको यो बढाएको हो कि पछि बढाएको हो।
बागबाटै? ए
यो बुटोभन्दा उतापट्टिबाट यो बान्नु थियो।
त्यो कुरो मलाई थाहा थिएन है।
यो बढाएको हो कि पछि ग्राउन्ड बढाउने बेलामा यहाँ एउटा गाविसको के बनाउनु भएको थियो। अहिले यहाँ खेलको लागि बच्चाहरूलाई खेल्ने बनाइदिनु भयो रहेछ।
यहाँ पहिला खेतबारीमा हो थियो, यहाँ कार्यशाला त्यहाँ छ।
कार्यशाला थियो त्यहाँ, त्यही बेलामा बनेको थियो कि त्यो गभर्मेन्टले बनाइदिएको थियो सरकारले। अनि यो ग्राउन्डलाई बढाएको हो कि यो 5-6 मिटर यहाँ यो बुटोभन्दा उतापट्टि थियो कि पहिला, यो फेदैबाट थियो।
हजुर हजुर,
अनि यहाँबाट माटो हालेर यो पुरेर यसको फेद त ठुलो छ नि त तल त, यो त लगभग यहाँबाट 10-12 फुट पुरिएको हो नि त।
ठुलो छ ठुलो छ ठुलो छ,
यो त पुरिएको अवस्था छ, ग्राउन्ड एकदम भुइँबाट छ कि यो।
पुरिएको।
यहाँ देख्दाखेरि पो यहीँबाट उम्रे जस्तो छ यो।
यहीँ उम्रे जस्तो छ होइन त।
यो त यहाँ कहाँ चढ्न सकिन्थ्यो, अझै
भनेपछि यसमा बस्दाखेरिको आनन्द चाहिँ छुट्टै छ होइन त?
छुट्टै छ नि यो। सधैँ यहीँ बस्ने नि, यहाँ आनन्दले यता कोही यहाँ बसेर हेर्ने, कसैले उहाँ भलिबल खेलेको छ, कसैले फुटबल खेलेको हुन्थ्यो। अब त्यो बेलामा हामीहरूलाई बाल्यकालमा।
यसो बाल्यकालमा चाहिँ आउने अरे यही रुखको फेदमा बस्ने, पञ्चमूल भनेपछि यो रुखको याद पहिला आउँछ।
तर स्कुलको पुरा डिजाइनै नै चेन्ज भएको रहेछ, पुरै केही पनि छैन कि पुरानो भन्ने कुरो केही छैन।
यो स्कुलको है, यसमा
यही ग्राउन्डमा अङ्ग्रेजले, अमेरिकन अङ्ग्रेजले हामीलाई ABCD सिकाउँथ्यो कि यहीँ बसेर, यहीँ ग्राउन्डमै भुइँमै।
यहीँ बसेर।
तपाईँहरूले तिमीहरूले पढ्न चाहँदैन, दिमाग छैन भन्छौ तिमीहरू, नेपालीको दिमाग हुन्छ नि तर उसले प्रयोग गर्न चाहँदैन भनेर उसले भनेको बात मलाई अझैसम्म याद छ। लिन्डा वाक्का थियो उहाँ म्याडमको नाम, अमेरिकाले पठाएको हामीलाई नेपाली, उसले नेपाली पनि प्रष्ट बोल्ने तर अमेरिकन ध्वनिमा बोल्नुहुन्थ्यो कि उहाँले।
हजुर बोल्नुहुन्थ्यो।
बहुत माया गर्ने कि बच्चाहरूलाई। त्यो बेलामा मैले यहाँ लगभग 3 कक्षामा पढ्थेँ। यहाँ 3 कक्षासम्म त भाषा स्कुल भन्ने तल थियो, त्यसपछि यहाँ 4 कक्षाबाट यहाँ पञ्चबन्ध यहाँमा पढाइ सुरु हुन्थ्यो। त्यस म 4 कक्षामा होला, 3 कक्षा पास गर्दा यहाँ 4 कक्षामा आएको बेलामा त्यो बेला लिन्डा वाक्का भन्नेले यहाँ अमेरिका सरकारले पठाएको थियो र यहाँ पढाउँथ्यो कि उसले हामीलाई। अब त्यो बेलामा स्कुलमा, पुरै स्कुलमा जम्मा 2टा केटी थियो पुरै स्कुलमा, एउटा चित्रकुमारी भन्ने र अर्को केटीको नाम थाहा भएन।
जम्मा। हजुर,
पुरै स्कुलमा मतलब कसैले छोरीलाई पढाउने चलनै थिएन कि त्यो बेलामा।
थिएन थिएन थिएन, त्यो थियो चलन
छोरीहरू भनेपछि जम्मैलाई भेडा बाख्रामा पठाइदिने, केटाहरू पनि छोराहरू पनि पढाउँदैन थियो के।
हेर्ने।
हामीहरूले कोही कोहीले ल हामीहरूलाई उता इन्डियातिर बसेको हुनाले ल अलिअलि पढाए, नत्र अरू अरू मेरो लेभलको लागि त्यो बेला पढाउँदैन थियो।
ए
अनि पछि पछि विकास हुँदै गएपछि अन्त नै छोराहरू पढाउनु पर्छ भन्ने 27-28 सालमा फेरि अनि स्कुलमा ल्याएर हालेर कोहीले 12 वर्षको, कोही 15 वर्षको 1-2 कक्षामा हालेका हुन् कि। अनि तिनमा पनि कोहीले बच्चाहरूले पढ्दै गए।
त्यसो हजुर,
अब कोहीलाई पढाएर 5 कक्षामा ल्याएर हालेको, अर्को सालमा फेल भएर 4मा ल्याए, फेरि फेल भएर 3मा ल्याए, फेरि फेल भएर 2मा ल्याए, अनि 1मा आएर उसले स्कुलले छोडिदियो। माथि जानुभन्दा ऊ तल झर्दै गयो कि।
त्यस्तो जमाना पनि थियो।
अब मान्छे ठुलो छ, अब यसलाई अब मान्छे भएको छ 15 वर्षको, अब यसलाई कहाँ अब शिशुमा राख्न भएन भनेर यसलाई ल्याएर 5 कक्षामा राखिदिए। त्यो पढ्दै नपढेको बच्चालाई अब त्यो जाँच दिने बेलामा त केही आएन 1 वर्षपछि, अब त्यो फेल भयो, ए यसले जानेन, 4मा ल्याए आयो, फेरि 4 वर्ष पढेर फेरि 5मा जान्छ कि भने, फेरि 4बाट पनि 4मा पनि फेल भयो त्यो, फेरि 3मा ल्याए, अनि फेरि 3बाट पनि 2मा ल्याए।
हो बरु सुरुमै एकमा हाल्यो त पाँचमा पुग्थ्यो नि, 10मा पुग्ने बेलामा एकमा आयो।
सुरुमै ऊ 10मा जाने बेलामा ऊ आयो 1मा आयो र अनि त्यहाँबाट स्कुलै छोडेर बस्यो कि।
अनि फेरि पौढ शिक्षा सुरु भयो, त्यसैमा सिकेँ कि अरू पौढ शिक्षा बुढाबुढीलाई पढाउनुलाई सरकारले योजना ल्याएको थियो, तिनमा पनि आमाहरूले सिक्दा सिक्दै धेरै अहिले पनि त्यो बेलामा नपढेकाले अहिले पनि किताबहरू पढ्छन् नि त, पढ्छन् मात्रै, मतलब त्यति राम्रोसँग त ज्ञान छैन, तर पढाइ गर्छ।
पढ्छन्।
जे होस् धेरै नै विकास भएको रहेछ, तर ग्राउन्ड त्यही बेलामा जो बढाएको थियो बढाउने स्थिति पनि छैन। यत्रो ठुलो वहाँबाट तलबाट ल्याउनु पर्ने रहेछ, गाह्रो छ नि त।
होइन, अब यो भन्दा यता तलबाट बढाउनु त मिल्दैन, माथि बढाऊँ भन्ने भने ऊ माथिसम्म खाता नै छ।
यो ग्राउन्ड पनि बढायो, माथिबाट पनि यस्तो छ कि त्यो त्यसलाई खनियो भने पनि त्यो पहाडहरू फेरि लस्कने हुन्छ कि डर हुन्छ नि त।
त्यही त नि, फेरि झेउ हुन्छ माथिको लचको भने
यो बाटो भने बनाइदिएर छ त्यहाँबाट गाडी आउने।
गाडीहरू त चल्छन्। अब यो बाटो पहेँटो जान्छ दाइ, त्यो पहेँटोबाट जोडिएर तल उता जोडिएछ, उता पोखरा जान्थ्यो जोडिएछ। फेरि यो बाटो डरे जान्छ है दाइ, यो बाटो यसरी डरे गएको दाइ, यताबाट डरे पुग्यो डरेसम्म कि। हजुर यहाँ 2-4 दिन बस्ने भने त मैले सबै घुमाइदिन्थेँ हजुरलाई बिस्तारै बिस्तारै। भनेपछि सबभन्दा आनन्द यो यहाँ बस्दा ला हजुरलाई, यो रुखमा बस्दा होइन?
यही हो नि त। यो तल भुइँबाट हेर्ने हो भने 10 फुट तलबाट यसको त फेरि ठुलो छ नि, डबल छ यो त।
हो, फेरि ठुलो थियो, अहिले पुरिँदै पुरिँदै माथि आयो कि।
यो यहाँ आएर यो त उनै बच्चाहरूलाई थाहा छ कि जो हाम्रो लेभलमा त्यो बेलामा पढेको थियो नि उनलाई थाहा छ। त्योभन्दा पछि पढेकोलाई त यो ग्राउन्ड बनिसकेर जो आइसक्यो नि तिनलाई थाहा छैन।
ए बुटो कस्तो मजाको छ है।
यो त्यो बेलामा बुटो पनि यो तलैबाट हेर्दाखेरि बहुत ठुलो देखिन्थ्यो कि अहिले अलिक सानो भयो नि त त्यो पुरिएर कि यहाँबाट चिन्यो
हो, यो बुटो है।
हेर यहाँबाट हो कि यो यहाँबाट यो बुटो बाहिर थियो कि पहिला,
थियो थियो, त्यसरी थियो।
त्यो पुरेर यसलाई भित्र बनाएका हुन्। अनि त्यहाँपछि बुटोको आकार सानो भएको थियो, मैले पनि सम्झिराखेको छु अहिले। बाँकीमा केही परिवर्तन भएको छैन, ठिक छ, खरबारीहरू उस्तै छ।
अनि यो थुम्रातिर पनि जानुहुन्थ्यो दाइ पहिला पहिला?
थुम्रा गयो नि त, नाकेको जोरामा गएको, यहीँबाट यहीँ अङ्ग्रेजहरू आएको थियो नि त।
ए त्यो बेला भनेपछि तपाईँको त्यो अङ्ग्रेजहरू आएको बेलामा यता ऊ के राखे नि,
अङ्ग्रेज आएर उहाँ तामाको ऊ ठोकेको छ कि किलो ठोकेको छ,
ठोकेछ ठोकेछ, छ माथि किलो छ।
त्यहाँबाट हेर्ने हो भने पुरै सबै पहाडहरू मतलब सिन्धे जस्तो देखिन्छ।
यो त लुम्ले काँडेको योजना यहाँ पर्ने थियो अरे होइन त्यो बेला, अवरोध नगरेको भए कि होइन त्यो बेला हो।
त्यो नाकेको जोरामा हामीहरू गएको नि त, बच्चाहरू गएको, त्यहाँ अङ्ग्रेजहरूले किला ठोकेर छ त्यहाँ तल त्यहाँबाट झन्डा पनि फहराएको थियो कि यसरी पुरै देखिन्छ नि त्यहाँबाट नेपाल।
देखिन्छ, सबै देखिन्छ त्यहाँबाट, संसार देखिन्छ, पोखरासम्म देखिन्छ, तानसेन देखिन्छ, जहाँसुकै देखिन्छ। यो हजुरहरू पढेको भन्दा त पुरै फरक पाउनुभयो। यहाँ त अर्कै थियो कि दाइ, यस्तो लाइन लाइन भएको त्यो त भत्को त्यो अब अहिले 3-4 वर्ष भयो यति बेला, अहिले यो 2081 साल हो, योभन्दा अगाडि 4-5 वर्षभित्रमा यत्रो चेन्ज भयो कि यो।
लाइन भएको त्यो पुरै फरक छ, पुरै सबै फालेर नयाँ होइन, पुरै नयाँ बनाएको रहेछ क्या, नयाँ नै बनाएको पुरै। एउटा एउटा कोठा रहेछ कि यो
यो हजुरहरूको पालाको यो मन्दिर र यो चाहिँ हो, हेऱ्यो ट्रस हाल्ल हजुरहरू झुक्किनु भयो होइन। पहिला यो मन्दिर त थियो, अनि हेऱ्यो घर थियो क्या दाइ, सानो घर, बुझ्नुभयो।
मन्दिर अहिले अड्कल गर्ने
अनि यो गेट त थिएन तपाईँहरूको पालाको, यो गेट होइन, हाम्रो पढ्ने पालाको गेट हो क्या यो, यति गेट चाहिँ। अब यो गेटमा अलिकति नामसाम चेन्ज गर्नुपर्ने भएको छ, पुरानो पुरानो भएको छ कि। अहिले यहाँ चापी लगाउनु भएको छ, भित्र छिर्न मिल्दैन, मान्छे रहन्छन् अहिले। ठिकै छ, केही भएन। यो भित्र नि हेर्नुहुन्थ्यो कि सर, र घुम्नुहुन्थ्यो नि त होइन।
त्यो माथि पनि ग्राउन्ड रहेछ कि सानो त्यो।
यो सानो ग्राउन्ड भन्ने यहाँ थियो नि त, यो धेरै अग्लो थिएन, यति अग्लो होइन। यो हाम्रो ओडा यही हो क्या दाइ, आँधीखोला गाउँपालिका वडा नम्बर 1। ठ्याक्क तपाईँ अहिले ट्याक्क पञ्चमूलमा हुनुहुन्छ कि?
वडाको काम यहीँबाट हुन्छ,
सबै काम यहाँबाट हुन्छ त वडाको।
त्यहीँ जानु परेन अहिले।
पर्दैन, सबै यहीँबाट हुन्छ।
हो त नि,
यसो गए
जान्छु पर्छ कि
हो त नि, ल त ल।
यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालय हो क्या दाइ यो।
हो त्यो।
ल गाउँ हेर्नु त कस्तो रमाइलो छ। बल्ल अहिले तपाईँको ठ्याक्कै यता घाम यसरी लाग्यो नि त, अब हेर्नु कस्तो राम्रो देखिन्छ।
होइन कस्तो मजाको सिन देखिएछ है पुरा हिमाचल।
यही हो दाइ ढकाल। अब तराईबाट डाइरेक्ट यहाँ आउँदाखेरि कस्तो अनुभव हुँदो रहेछ दाइ?
बहुत मजेदार छ, एकदम रिल्याक्स आनन्द।
अहिले यसरी हिँड्दा कस्तो अनुभव भयो
हामीलाई भारतको त्यो हिमाचल जानै पर्दैन कि, यहीँ छ हिमाचल पुरै
हो है? यहीँ देखिन्छ होइन। आज माझु भन्ज्याङबाट नि हेर्नुभयो हिमालहरू,
हेरियो, एकदम रमाइलो।
कस्तो लाग्यो? त्यहाँ पनि यसो बिसाउनु भयो माझु भन्ज्याङमा?
ओके,
ए
नमस्कार।
नमस्कार।
नचिनेर हो।
हजुर आँखा कम देख्नुहुन्छ?
मैले
उहाँ को पर्नु हो?
को?
उहाँलाई
हाम्रो जौसी माइलो।
ए बनाएर राखेको हुन्न?
हुन्न हुन्न हुन्न, तिमीलाई चाहियो भने तिमीले मान्छे लगाउने दुईजना तिनजना, अनि एक दिनमा कति निकाल्न सक्छन् उनले त्यही निकाल्छन्, भोलिपल्ट निकाल्छन्, बस।
अनि यसलाई कुद्ने पनि मान्छे छ नि त फेरि?
कुद्ने मान्छे पनि छन्। अहिले त मेसिनले काट्छ।
होइन? ए मेसिन छ?
अहिले मेसिनले पनि काट्छ।
होइन, इँटाले इँटा जस्तै छ नि, हेर्नु न।
छ नि त, इँटा काटेको
अहिले सबैका घर यस्तै छन् ल्याएर, तर जडन्त माटाको होइन।
कहिले आएको त?
यो बाटसरा हो दाइ।
त्यो को हुन्, कान्छा हुन्?
उहाँ जेठा दाइ हुनुहुन्छ, उहाँ जेठा दाइ हुनुहुन्छ। बाटसरा, I love you Batsara. अहिले तपाईँ बाटसरामा हुनुहुन्छ कि?
ए बाटो सराको पनि यस्तो बनाएको।
बाटसरामा। हेर्नु त यो घर कस्तो छ, यो पुरानो जमानाको स्पेसल है नारायण सर।
यो एउटा डेन्जर रहेछ यहाँ।
यो त यहाँको एक नम्बर भयो कि यो त। अहिले कहाँ हो घर भन्यो भने बाटसरा भनेदेखि सिद्धियो।
हरिप्रसाद ढकाल स्वर्गीय हरिप्रसाद।
हो, I love त भन्नुपर्छ।
रविलाललाई बोलाइराख्नु, एउटा रविलाल यो जग्गा कसको पर्यो?
यो त यी रविलाल दाईहरूको पऱ्यो।
यो पहिरो गएको
यहाँ चौतारेको थियो बिचा।
त्यो टोरी पसल मुनिको बारी खाँदा भाले बेच्नु भयो हामीलाई।
सङ्ग्रहालय नि हो कि त्यहाँ उभिन्छौँ कि पर्खी यता यहाँ भिडियो बनाउनु लागेको होस् ल।
किन यो भिडियो बनाउनु लागेको
यहाँ I love बाटा सुहाएर कसले बनाएको अङ्कल यो?
है, यो हाम्रो यहाँ दाइहरू
हाम्रो दाईहरूले नै बनाउनु हो कि? घरमा कोही मान्छे छैन अहिले?
अहिले कोही छैन।
ओहो, उहाँदेखि ल्याएर हामीलाई अङ्कलले त्यत्रो परालमा भएर ल्याउनु भयो उहाँ चाहिँ।
पहिला अहिले यसलाई हाम्रो बजेट चाहिँ 23 लाख रुपियाँ छ। अहिले यो बनाउने र कम्प्लिट गर्नको लागि मात्रै 23 लाख रुपियाँ पैसा आएको छ।
अङ्कललाई मान्नुपर्छ।
यो 23 लाख रुपियाँलाई हामीले के गर्ने भने यसलाई पहिला छानो छाउने, अनि भित्र चाहिँ आटी छाउने, अनि झ्यालहरू बुन्ने, त्यहाँ चाहिँ अनि ऊ बनाउने के अरे पाली, र यसलाई चाहिँ बाहिर एकदम ती ढुङ्गाहरू कुदेर नयाँ स्टाइलका ढुङ्गाहरू राख्ने, टाँस्ने होइन, अनि त्यसपछि माथि गजुर राख्ने र त्यो पोलबाट यो पोलसम्म यहाँ यस्तो लगाएर माथिबाट बल्ने बत्ती सर र बत्तीहरू राख्ने। यति अहिलेकै बजेटले हुन्छ क्या। यो बाटो ढलान भएर तल जान्छ, यो बाटो ढलान
यो त्यो पोलदेखि
त सिलिलल्ल गाडी छिर्छ,
भएर जान्छ। अनि त्यसपछि गएर चाहिँ यसको चाहिँ कम्पाउन्डिङ जति, त्यो कम्पाउन्डिङ जति माथि यति हाइट कि हामी गएर यसरी बस्न मिल्ने कम्पाउन्ड, ठ्याक्क कम्पाउन्ड हुन्छ यो पुरै।
चट्ट बस्न मिल्छ।
अनि यो वाल चाहिँ उहाँ कम्प्लिट भएर जान्छ, वहीँ जान्छ।
उहाँ खोलासम्म जान्छ।
अनि यहाँ पोल, यो पोल हामीले त्यतिखेर हामीले चाहिँ के अरे उखु पेलिन्थ्यो नि कोल, तोरी पेल्ने कोल यहाँ राखेर सजाइन्छ।
हजुर।
अनि यहाँ चाहिँ तपाईँका ढिकी जाँतो होइन, यो बिडीमा ढिकी जाँतो, मुदुस अनि चम्ठी, पुराना कुराहरू जुन तपाईँहरूले चाहिँ अहिले हामीले त चिन्दैनौँ, तपाईँका छोराले पनि चिन्दैनन् होइन, तिनलाई चिनाउनको लागि हामीले यहाँ राखिन्छ।
ए सङ्ग्रहालय भनेको त सजाउनु पर्यो नि। छोराले त कहाँबाट चिन्ने?
नमस्ते,
नि राख्नु नि पऱ्यो क्या, त्यो त सङ्ग्रहालय एउटा बनाउनै पऱ्यो।
आउनुभयो, दाइँ हाल्नुभएको।
सन्चै हुनुहुन्छ।
अनि त्यसपछि गएर चाहिँ हामी भजन कीर्तन हप्ताको एकचोटि हाम्रो यहाँ अनिवार्य भजन हुन्छ, भजनै हुन्छ कि अनिवार्य
भोजन
सत्सङ्ग प्रवचन नि हुन्छ।
प्रवचन हुन्छ, भजन हुन्छ। तपाईँ आउनुहुन्छ सर र त्यहाँ आनन्दले बस्नुहुन्छ।
यो ठाउँ पनि थोकै भयो त। यो ठाउँ खाली ठाउँमा के भन्छ अन्त?
यहाँ त भवन बन्छ। यहाँ भवन कस्तो तरिकाले बन्छ भने जस्तै पञ्चमूलबाट जतिसुकै तराईतिर काठमाडौँ पोखरा गएर बस्नुभयो नि, उहाँहरू आउने हाम्रा सबै ब्रह्माण्ड दाजुभाइहरू आएर यहाँ बस्ने, बास बस्ने, ठ्याक्क झोला ल्याउनुहुन्छ, यहाँ राख्नुहुन्छ, पकाउने मान्छे यहीँ हुन्छ, खाना बस्न सबै यहीँ
भवन हजुर, वासस्थान होमस्टे जस्तै। आहा, त्यस्तो भने त कति आनन्द हुन्छ नि।
पुऱ्याउनु। यहाँ पुरा सुविधा सम्पन्न, बाथरुम टोयलेट सबै भएको पुरा यहाँ एउटा दुईवटा तिन तला हुन्छ।
हजुर,
माथिमा हाम्रो हल हुन्छ, हलमा तपाईँ हामीले कार्यक्रम गरिन्छ। यहाँ विशेष गरेर ब्रह्माण्डको चाहिँ यहाँ के अरे यो पूजा गर्छ नि, के अरे पूजाआजा, अनि त्यो वेद पुराणहरू होइन।
पूजाआजा गर्ने हजुर,
अब तपाईँ हामी नि गएर आनन्दले म अहिले अबको यो वर्ष म वेद पढ्छु अथवा संस्कृत पढ्छु भने सिक्न पाइयो के
पाइयो पाइयो।
सिक्न पाइयो।
होइन, ती कुराहरू सिकाउनको लागि। अनि त्यसपछि गएर चाहिँ हामीले अझ मैले अर्को पनि के भनेको छु भने एउटा कोठा चितवनको लागि, एउटा कोठा बर्दियाको लागि, एउटा कोठा पोखरा, एउटा काठमाडौँ, सबैको आफ्नो आफ्नो कोठा हुन्छ के।
त्यो बुटवलको लागि हो, आफ्नो आफ्नो कोठा
सब तपाईँहरूले त्यसलाई चाहिँ त्यहाँबाट जाने चितौनेहरूलाई सबैलाई एकचोटि उल्टाएर ल्याउने हो, यहाँ उल्टाएरै ल्याउने हो।
हो।
ढकालथोकको यो हामी जन्मेको ठाउँ हो, यो तपाईँले अब माथि जुरा त जान सक्नुहुन्न, त्यो जुराको सबै कुराहरू यहाँ पढेर यहाँ लेखेर हजुरले बुझ्न पाउनुहुने भयो कि। त्यो मतपखरीको विषयमा हजुरले यहीँ पाउनुहुने भयो, फलाटेको विषयमा यहीँ पाउनुहुने भयो।
हो त नि।
फलाटेको चित्रै चाहिँ टिभीमा बनाएर सर फलाटे देखाइदिएपछि, पुराना कुराहरू ल्याएर देखाइदिएपछि त तपाईँ त त्यहाँ त एक दिन बस्ने, 3 दिन बस्नुहुन्छ।
हो त नि। अनि
अनि त्यसपछि गएर मान्छेहरूले चाहिँ आफ्ना आफ्ना कोठा हुन्छन्, तपाईँहरू चितवनबाट ल है हामी आज ढकालथोक काम आफ्नो घर सम्झेर आउनुभयो। कहाँ आउनुभयो? यो ब्रह्माण्ड सङ्ग्रहालयमा आउनुभयो।
सङ्ग्रहालयमा आइयो,
यसको नाम ब्राह्मण सङ्ग्रहालय राख्ने।
सामुदायिक ब्रह्माण्ड सङ्ग्रहालय यो भयो। यो सामुदायिक भवन ब्रह्माण्ड सङ्ग्रहालयको भवन हुन्छ कि।
सामुदायिक ब्रह्माण्ड सङ्ग्रहालय, सामुदायिक भवन
यो जमिन सरकारी हो कस्तो?
यो त हामी किन्यौँ नि, यो
किन्नु
किनेको?
किनेको हो।
भाइले किन्नुभएछ
यो म यो यहाँ अगाडिको हाम्रो थियो, हामीले दान दियौँ।
संस्थाले होइन।
त्यहाँ अगाडिको चाहिँ एउटाको 1,15,000 हालियो, एउटाको 75,000 हालियो कि।
हो हो। अनि यहाँ एउटै गएर बनाइयो।
यहाँको बाबा समूह, आमा समूह।
पहिला त सानो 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 थियो नि यहाँ,
यहाँ त हामी यसलाई स्टार्ट गर्दा त यहाँ त लगभग 15-16 जना भन्दा थिएन।
थिएन।
अब यो भवन बनाइसकेपछि अब हामीले त ठुल्ठुलो मान्छे अब यहाँ महायज्ञहरू लाउने, यसलाई त बनाउनु पर्यो।
हो हो।
अहिले चाहिँ अब सरकारले यसलाई चाहिँ 23 लाख रुपियाँ अहिले हालिदिएछ।
अनि हेरी रुखहरू नि काटिन्छ के, यो सर्लका रुखहरू
सरकारले 23 लाख दिएको,
अहिले यो बनाउन 23 लाख रुपियाँ दिएछ।
काटिन्छ।
23 लाख दियो, पोहोर बजेट राख्यो।
अब अर्को वर्ष हामीले यसलाई चाहिँ यो भवन बनाउनलाई चाहिँ हामीले चाहिँ पैसा माग्दैछौँ कि।
हो,
यहाँ पर्यटन मन्त्रीहरू ल्याएर यो भवन बनाउनलाई यहाँ माग्दैछौँ। एउटा कुरो के छ भने हजुर गर्मीले आत्तिएर फ्याप्रा फ्याप्रा परेको बेला पञ्चमूल मेरो जन्मेको ठाउँमा गएर बस्छु भन्नुभयो भने नि हजुरलाई यहाँ सेवा गर्ने मान्छे, पकाउने, खाने, बस्ने, सुत्ने सबै पाउनुभयो कि।
बस्न पाइयो।
7 दिन हजुरले सास फेरेर हजुर तराई जानुहुन्छ।
एकदम राम्रो।
अनि फेरि घुम्न पनि हजुर यता जाने कि डरे जाने कि थाप्ले जाने, त्यो गाडीको सुविधा नि हुन्छ।
हेर्नु नै अहिले मौसम हेर्नु
यो थाप्ले भन्ने त मैले सुनिनँ यार, हाम्रो बेलामा थियो।
थाप्ले जानु परेको त यो भिलेभन्दा तल अहिले गौतम बुद्धको
थाप्ले भन्ने त्यो भनेको त्यहाँ
बुद्धको मूर्ति भएको ठाउँमा
अहिले मैले भने लुम्बिनी भन्दा भोलि जसरी जानु पर्छ क्या हजुर।
यहाँका भाइहरूले पनि जस्तै हामीले यहाँ पुराना कुराहरू राखिएछ भने यहाँ प्रवेश क्या तपाईँ अहिले चाहिँ सक्नुहुन्छ, भोलि लौरो टेक्ने बेला हजुरले दिन बिताउने कहाँ हो?
त्यहाँ अङ्कलले बाइकमा लगेर पनि देखाइदिनुहुन्छ। हो त नि, हो त नि, गाह्रो एकदम।
हो यो खोजेको के हामीले त। लौरो टेक्ने बेला हजुर हजुर भन्ने बेला त यहाँ तपाईँको भजन हुन्छ, कीर्तन हुन्छ, हरे हरे भन, मादल बजायो, खैँजरी बजायो, भजन सुन्यो।
भजन सुन्यो, आनन्द लियो, मादल
हप्ताको एक दिन यहाँ भजन गाउने बित्तिकै मान्छे आउँछ क्या यहाँ।
आउँछ।
अनि मैले चाहिँ अर्को एउटा के भन्दैछु भने
उतै त्यो के रुख भन्थ्यो नि दाइ, दाइ ढकालथोकको सबभन्दा पुरानो रुख घोक्रा रुख, घोक्रा रुख,
ए त्यो हो
होइन, त्यो सिमलको रुख हो,
सिमलको रुख घोक्रा यता माथि
सिमलको रुख होइन, घोक्रा रुख पनि कुन हो?
होइन, त्यो सिमल भन्ने खपटीको होइन,
सिमलको। हो हो, खपटीको हो त नि, सिमलको रुख
त्यो सिमलको रुख हो।
अझै छ
छ नि त।
ऊ सिमलको रुख देख्नुहुन्न?
आएर हेर्नुपर्छ दाइ, भोलि भोलि बस्नुपर्छ क्या हजुर।
होइन, अझै छ यो।
ए सिमलको रुख
अब सानलाई र हजुर बस्ने हो क्या यहाँ।
अझै
त्यहाँ अहिले चौतारो बनाउनु भएको छ होइन, चौतारो स्विमिङ पुल बनाएको नि क्या यिनीहरूले त्यो रुखमुनि होइन बाबु?
अब एउटा कुरो यहाँ माथि बनाइए स्विमिङ पुल।
यहाँ त्यो त यहाँ माथि काटेर
काँडा हो त्यहाँ त्यो के स्विमिङ पुल जस्तो बनाएर देखाएको थिएँ कि मैले,
अब एउटा कुरो के गर्न पर्न सकिन्छ भने यहाँ पनि हामीले के गर्न
लभली पोखरी
लभली।
सकिन्छ भने अझै पनि अब आइडियाहरू टेक्निकहरू मागिरहेको छु कि मैले।
सब हाम्रो गणेश दाइले सब
अब कुरो टुङ्गाउनु।
अब हाम्रो आइडियाहरू के छ त भन्दाखेरि जतिसुकै नेपालका जिल्लाहरू छन् प्रत्येकमा भएका चाहिँ ब्रह्माण्ड समुदायलाई ब्रह्माण्डको चाहिँ के हो त वास्तविक कुरो, पुराना कुराहरू के हो त भनेर प्रत्येक पालिका, गाउँपालिका, प्रत्येक जिल्लाबाट हामीले यहाँ आएर
टेन्सन
म त अहिले बाहिर
एकचोटि हेरिदिनुहोस् भनेर हामीले अनुरोध गर्ने हो। त्यो भएपछि तपाईँको जस्तै हामीले मानौँ यहाँ भिरकोट छ पारी, भिरकोटका त्यहाँका केही चाहिँ ब्रह्माण्ड समुदायलाई यहाँ आएर हाम्रो भिजिट गरिदिनुहोस् हजुर भनेर सम्पर्क नम्बर राखेर गरियो, ऊ आउँछ त।
कमाइ धमाइ राम्रै छ नि, फेरि जाने होला नि
अब हजुर यो बनिसकेर यसको
फेरि जाने 15 दिन बाँकी छ।
विद्यामा छ कि
चाहिँ पुरै हेर्नलाई त हजुर एकचोटि त हामीले चाहिँ गाडी सुविधा भयो भने त आउनुहुन्छ नि।
1.5 वर्ष भयो।
किन आउने मान्छे आउँछन् नि, ढकालथोकको मान्छेहरू।
हो
फेरि यो जम्मू कश्मीर जस्तै हुन्छ, मान्छे आउने जाने।
यहीँ यतै पसल चलायो।
हुन्छ।
अब यहाँ केबुल कारको चाहिँ नि हालेर उहाँ पुर्याउने हाम्रो योजना छ।
हो
उहाँ एउटा ठुलो शिवको मूर्ति बनाउने अथवा सिद्ध बाबाको मूर्ति बनाउने थुम्राजुरा भन्ने योजना नि छ,
कहाँ थुम्राधरा?
हाम्रोमा यसलाई स्मार्ट भिलेजको रूपमा हामीले अगाडि सार्न पर्यो।
स्मार्ट भिलेजको रूपमा
स्मार्ट भिलेज भनेको त नमुना भिलेज जस्तो दार्जिलिङ छ नि, दार्जिलिङ जस्तै यसलाई बनाउनलाई त हामी सबै कसिनुपर्छ कि।
पर्छ पर्छ पर्छ,
जस्तै अहिले हामीले खेता जाने बाटो सर चाहिँ मोटर बाटो लैयो भने धान पराल सबै सर आउँछ कि।
आउँछ, आउँछ।
पानीको व्यवस्था गरियो भने त्यहाँ लसर मात्रै लाएर मान्छेले चाहिँ वर्षमा 4-5 लाख कमाउँछ
त्यो पहाड अझ राम्रो रहेछ क्या त्यहाँको। त्यसलाई त्यो पहाडलाई के भन्छ?
थुम्राजुरो
ऊ उताको
होइन। तामाजो
उहाँको दाइ तामाजुरो भन्ने उहाँको होइन
रापकोट थुम्राजुरो, तामाजुरो त्यो भयो कि थुम्राजुरो यता हो।
होइन, यो बहुत राम्रो रहेछ कि यहाँको लोकेसनहरू के भन्दा यहाँ योभन्दा अलिक सम्मु एरिया रहेछ कि ऊ त्यहाँ होइन, घरै घर छ पुरै, घटीमाथि घर हुन्छ नि।
उता त भारापानीहरू
होइन, यहाँ त बेलुका तपाईँको लाइटमा, बेलुका लाइटमा हजुरले यहाँ हेर्नुपर्छ, यति छ कि झिलिमिली झिलिमिली हो कि।
उता बेलुका देखिन्छ त अझ राम्रो रमाइलो त। त्यो त हजुरको अर्घौँदीभन्दा माथि उतापट्टिको ठाउँ हो कि भाइ?
हो।